रूपन्देही 3 को जनतालाई मैले अपिल गर्न चाहन्छु होइन, भारी मतले चाहिँ होइन हाम्रो डाक्टर साहबलाई चाहिँ जिताउनु होला, 21 छ 22 पुर्याइदिनु होला। जनताको आवाज उहाँले चाहिँ होइन बुलन्द गर्नुहुन्छ। जसरी उहाँले चाहिँ तपाईँको होइन विभिन्न किसिमको चाहिँ मानसिक रोगलाई चाहिँ होइन तपाईँले इन्जेक्सन लगाई लगाई तपाईँले निको पार्नुहुन्छ, ट्याब्लेट दिएर निको पार्नुहुन्छ। यो राजनीतिक जुन तपाईँको चाहिँ होइन बिरामी छ हाम्रो देश, उहाँले पनि ठुलो चाहिँ ट्याब्लेट दिनुहुन्छ, सुधार गर्नुहुन्छ मलाई लाग्छ चाहिँ।
रूपन्देही 3 को उपनिर्वाचनका लागि जुन कार्तिक 17 गते नजिकै पनि छ, यो छनौट प्रक्रिया अलिकति विवादित जस्तो देखियो, के भन्नुहुन्छ?
हजुर
तपाईँ आफै पनि आकांक्षी हुनुहुन्थ्यो, यहीँबाट कुरा सुरु गरौँ न सर।
हजुर। होइन, यो प्रक्रिया त हाम्रो एक्सिलेन्ट प्रक्रिया छ होइन, कुनै पनि पार्टीले अभ्यास नगरेको प्रक्रिया हो होइन। पहिलो पटक हामी ट्रायल एन्ड इरर बेसमा चाहिँ गइरहेछौँ होइन। थुप्रै कुरा चाहिँ यदि त्रुटि कहीँ सानोतिनो छ भने त्यो सुधार पनि हुन्छ, तर प्रक्रिया त एकदम राम्रो हो होइन। हामीलाई चाहिँ यसमा कुनै पनि कम्प्लेन छैन। अब ग्राउन्डबाट चाहिँ केही कम्प्लेनहरू आयो होइन, हाम्रो चाहिँ वडाका पालिकाका साथीहरूले चाहिँ कतिपय होइन भोटै गर्नु पाएनन्, विभिन्न त्यसको टेक्निकल प्रब्लमहरू थियो होइन, समस्याहरू थियो। त्यो पार्टीले चाहिँ त्यसमा चाहिँ छानबिन गर्छ, सुधार गर्छ, अरू त ठिकै छ।
तर केन्द्रीय कमिटीले पनि तपाईँको पुरै सदस्यहरूले भोट हालेनन् भन्ने कुराहरू आयो।
अब यस्तो छ, अब केन्द्रीय समितिको सदस्यहरूले उहाँ मैले पनि त्यही जानकारी पाएँ। हाम्रो चाहिँ विपिन सरले चाहिँ भन्नुभयो यो विषयमा, डिपी सरले पनि चाहिँ हिजो हामीले थाहा पायौँ होइन, पुरै मत खसेन।
हो,
अब के कारण हो त्यो हाम्रो केन्द्रीय समितिले नै चाहिँ छानबिन गर्छ होला होइन।
हेर्नुहोस् त, जम्मा 26 जना कि 27 जनाले मात्रै भोट हाले, त्यो भने त हेर्नुहोस् त आधीभन्दा पनि कम हो।
हजुर, त्यही जानकारी मैले पनि पाएँ। हजुर, हो,
त्यो भनेको त तपाईँहरूले भने जस्तो चाहिँ एक्सलेन्ट प्रक्रिया जुन यहाँले भन्नुभयो,
हजुर।
त्यसलाई त पार्टीकै केन्द्रीय कमिटीले अस्वीकार गरे जस्तो देखिएन। आफैले थालेको प्रक्रियामा आफै सहभागी नहुनु भने त त्योलाई नस्वीकार्नु होइन।
अब यसको लागि त्यो फ्याक्टर चाहिँ नहुनु पनि सक्छ, विभिन्न कारणहरू हुनसक्छ होइन। अब जस्तो चाहिँ जानकारीमा चाहिँ नरहेको कुरा होइन, अब सबै 9 जना आकांक्षी उम्मेदवारसित चाहिँ होइन हजुरको पोलिटिकली टच नभएको कुरा हुनसक्छ होइन। अब को व्यक्ति कस्तो होइन, अब हाम्रो केन्द्रीय समितिको साथीहरूले मतदान गर्नु भएन भने कोही बाहिर हुनुहुन्छ होला होइन, विभिन्न कुराहरू हुनसक्छ होला। अब केन्द्रीय समितिले नै यसमा छानबिन गरेर निर्णय दिन्छ होला के हो कसो हो होइन।
ओके, जुन अब जो अब तपाईँ त पहिले चुनावमा पनि रासोपाको, तपाईँले एक हिसाबले भनौँ तपाईँ रूपन्देहीमा रासोपाको बिउ
हजुर,
जोगाउने होइन, बिउ राख्ने एउटा योद्धा हो रासोपाको। त्यसबाट पनि लाग्छ तपाईँले समथिङ 5000 कति मत पाउनुभयो के अरे होइन, 5800 मत पाउनुभयो।
5800 लगभग।
यसपटक पनि तपाईँ आकाङ्क्षी हुनुहुन्थ्यो, त्यो पटक मैले बिउ रोपेँ, अब म चाहिँ मजाले मैले माहौल बनाएको छु, म चाहिँ जनताको माझमा फेरि एकपल्ट मत माग्छु भनेर आकाङ्क्षी हुनुहुन्थ्यो, तर तपाईँ पर्नु भएन।
हजुर हजुर हजुर।
अर्को एकजना व्यक्तिलाई उम्मेदवार बनाइयो, त्यसप्रति केही भन्नु छ?
होइन, यसमा अब मैले मिहिनेत त गरेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सुरुदेखि मिहिनेत गर्दै आइरहेको छु, तर अब यो फलको मैले चिन्ता गरेको थिएन होइन। अब मिहिनेत गर्छु, यो म फेरि चुनाव लड्छु होइन, अब पार्टीले चाहिँ मलाई अगाडि बढाउँछ, यसको मलाई कुनै पनि चाहिँ चिन्ता थिएन। तर हो, रणनीतिक रूपमा चाहिँ मेरो पार्टी कसरी जित्छ रूपन्देही क्षेत्र नम्बर 3 मा, त्यो मिहिनेत गरिएको, त्यो हिसाबले अगाडि बढिएको हो। आकाङ्क्षीको रूपमा हामी 9 जना थियौँ होइन तपाईँको प्रक्रियामा। अब हामीले पार्टीलाई विश्वास गरेर होइन, पार्टीको प्रक्रियालाई चाहिँ होइन विश्वास गरेर अगाडि बढेकै हो होइन। अब एकजना जो पनि आउनु सक्थ्यो, म पनि आउनु सक्थेँ होइन। अब जो आए पनि चाहिँ पार्टीको निर्णयलाई चाहिँ हामीले स्वीकारिरहेछौँ, ठिक छ, राम्रो। तर जित अब चाहिँ हामीले निकाल्नु पर्ने कुरा छ होइन। मेरो एउटा जुन रणनीति थियो, जुन ग्राउन्डबाट होइन रूपन्देही 3 को जनताबाट जुन मेरोमाथि आस्था थियो, सायद त्यो कतै चाहिँ होइन अब म नभएको खण्डमा त्यो हामीले क्याच गर्न सक्दैनौँ कि होइन, त्यसबाट वञ्चित हुन सक्छौँ, एउटा डर छ यो चाहिँ होइन।
ओके,
त्यो डरले गर्दा कहीँ न कहीँ चाहिँ पिर त हुन्छ, तर अब
भनेपछि अहिले जसलाई उम्मेदवार बनाइएको छ लेखजङ, डाक्टर लेखजङ थापा होइन, जो आफैमा वरिष्ठ न्युरोलोजिस्ट हुनुहुन्छ डाक्टर, भनेपछि उहाँलाई रूपन्देही 3 का जनताले तपाईँले बनाएको माहौलमा
हजुर हजुर हो, हजुर
माहौललाई क्यास गर्न गाह्रो हुन्छ भन्न खोज्नुभएको हो?
त्यो अलिकता चाहिँ डर छ सर है। अब समितिगत कुरा जुन छ तपाईँको 36वटा वडा छ होइन, अब 36वटा वडामा उहाँ घुलमिल हुनुभएको छैन अहिलेसम्म होइन। उहाँ त आएको हजुरको होइन लेटरल इन्ट्री नै हो होइन, एउटा उहाँको प्रोफाइल राम्रो छ होइन, हरेक कुरा राम्रो छ। तर चाहिँ डर कहीँ न कहीँ हामीलाई के छ भने उहाँ मेरो जुन 3 वर्षदेखिको राजसभाको जुन होइन जुन कनेक्सन थियो, 1 to 1 touch थियो होइन, त्यो त व्यक्तिगत मेरो चाहिँ त्यो होइन एउटा सम्पत्ति हो।
टोल टोलमा गएर तपाईँले
त्यो सम्पत्तिलाई मैले पार्टीलाई ट्रान्सफर गर्दाखेरि त्यो अब चाहिँ डाक्टर साहबलाई चाहिँ जान्छ कि जाँदैन होइन, त्यो मेरो हातमा पनि छैन। कोसिस त
त्यो पिर चाहिँ जेबी गुप्तालाई छ।
त्यो छ चाहिँ होइन। अब त्यो व्यक्तिको चाहिँ जितको आस्था होइन नि त, मैले त पार्टीको जितको आस्था बोकेर हिँड्ने मान्छे हो होइन। अब त्यो अब चाहिँ मेरो हातमा हुन्थ्यो त मतलब मैले खोल्टीमा हालिदिन्थेँ डाक्टर साहबको होइन, डाक्टर साहबलाई बधाई छ होइन, अब साथमा त हिँडिन्छ, उहाँलाई बोकेर हिँडिन्छ चाहिँ। तर अब जनताले चाहिँ त्यो कुरा चाहिँ यदि ट्रान्सफर गरिदिएन भने त्यो पार्टीको लागि घातक हुनसक्छ, त्यो चाहिँ चिन्ता र डर छ चाहिँ।
कहीँ कतै दुःख लाग्छ?
दुःख चाहिँ अहिलेसम्म त छैन होइन, अब अहिलेसम्म छैन, किनभने मलाई आश छ सायद त्यो चाहिँ डाक्टर साहबले पनि पाउनुहुन्छ, त्यसमा मैले पनि योगदान गर्छु होइन। तर त्यो जनताको भित्र के छ होइन, त्यो आस्थाप्रति चाहिँ के छ चाहिँ होइन, त्यो जनताले जानुन् होइन। अब हामीले कसरी त्यसमा डिसिजन लिन सक्छौँ।
होइन, जसरी तपाईँले रूपन्देहीमा रासोपाको बिउ रोप्नुभयो, त्यहाँ चाहिँ एउटा आफ्नो पेसा भनौँ, शिक्षण पेसालाई त्यागेर रासोपाले नै देश बनाउँछ, रवि लामिछानेको नेतृत्वमा देश बन्छ, म एउटा रवि लामिछानेको सिपाही बन्छु होइन भनेर रूपन्देही का तिनका भनौँ वडा वडा गाउँ गाउँ घर घर पुगेर जसरी तपाईँले रासोपाको प्रचार गर्नुभयो, सङ्गठन बनाउनु भयो, त्यो अनुसारको मौका नदिँदाखेरि कहीँ न कहीँ चित्त दुखाइ।
हजुर, मौका मैले यसलाई चाहिँ मौकाको रूपमा लिँदैन होइन, it's not opportunity, यो अपर्च्युनिटी होइन, एउटा जिम्मेवारी हो। मैले जिम्मेवारीको रूपमा चाहिँ पार्टीको हरेक गतिविधिलाई जिम्मेवारीको रूपमा लिएको थिएँ। यो आकाङ्क्षीको रूपमा आउँदा पनि म चाहिँ पार्टीले मलाई एउटा जिम्मेवारी दिन्छ कि होइन, यो रूपन्देही 3 को चाहिँ होइन जिम्मेवारी बोकेर चाहिँ यसलाई चाहिँ तपाईँको जितको रूपमा चाहिँ होइन परिणाम दिने जिम्मेवारी मैले पाइनँ होइन, अर्को साथीले पाउनुभयो। उहाँ पनि त्यति क्यापेबल हुनुहुन्छ, पक्कै पनि केही कुरा उहाँमा एक्स्ट्रा थियो होला होइन, हामी 8जनाभन्दा उहाँमा चाहिँ राम्रो थियो होला, पार्टीले त्यो पहिचान गर्यो होला, त्यो जिम्मेवारी दियो, सायद उहाँले पनि त्यो पुरा गर्नुहुन्छ होला जस्तो लाग्यो मलाई। पिर छैन सर केही पनि होइन, म चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि पार्टीको होइन विधि विधान आस्था प्रक्रिया होइन माथि विश्वास छ मलाई चाहिँ।
तर तपाईँले भने जस्तो पार्टीले हामी 8 जना भन्दा लेखजङ थापामा केही एक्स्ट्रा देख्यो र टिकट दियो भन्नुभएको छ।
हजुर
तर अहिले हेर्नुहोस् त, हिजो राति तपाईँको पार्टीले घोषणा गर्यो, आज बिहानैदेखि उहाँको विषयमा केही नराम्रा खबरहरू बाहिर आइरहेका छन्, उहाँको व्यक्तिगत जीवन होइन, बहुविवाहको कुराहरू आइरहेको छ होइन, छ्यापछ्याप्ती कुराहरू अहिले आइरहेको छ।
हजुर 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 हजुर।
यो सुन्दाखेरि के भन्नुहुन्छ?
होइन, मलाई यो सुन्दाखेरि कुनै पनि यस्तो सक र चाहिँ होइन आश्चर्य लागेको छैन। यो राजनीतिमा एउटा चाहिँ तपाईँको मलाई सूत्रै हो जस्तो लाग्छ कि होइन। अब भएको नभएको कुरा होइन, लिगल हो कि होइन होइन, एउटा चाहिँ राजनीतिमा चरित्र हत्या गर्ने होइन तपाईँको चाहिँ काम हुन्छ होइन। अब सत्य तथ्य लिगल कतिको हो यो त अब छानबिनको प्रक्रिया हुन्छ होइन। तर मलाई लाग्छ भने आरोप आक्षेपहरू चाहिँ होइन, जो 9जनामा जो आए पनि चाहिँ सायद यस्तो हुन्थ्यो होला होइन। अब कसैको चाहिँ भेटिन्छ होला पनि होइन, तर नभेटिनु पनि सक्छ, तर आक्षेप त लाग्थ्यो चाहिँ। हामी त्यसको लागि प्रिपेयर थियौँ चाहिँ होइन, हामी प्रिपेयर थियौँ, हामीलाई थाहा थियो चाहिँ यस्तो आउँछ।
ए, यस्तो आउँछ भन्ने थाहा थियो?
डाक्टर साहब भएको बेलामा पनि, म भएको बेलामा, अरू कोही भएको बेलामा होइन यस्तो आक्षेपहरू आउँछ, विपक्षीले गराउँछन् पनि होइन। तर अब एउटा के छ भने अब लिगल कतिको हो होइन, सत्य कतिको हो, त्यो छानबिनको कुरा हुन्छ।
तर यो त आरोप भन्दा पनि हेर्नु न सर, फोटोहरू सार्वजनिक भए होइन, अब उहाँको श्रीमतीहरूका दुइटैका नामहरू आए, को कहाँ छन्, एउटा काठमाडौँमा एउटा रूपन्देहीमा बस्ने कुराहरू आए, यी सबै कुरा आइसकेपछि त तत्काल पार्टीले यसको खण्डन गर्ने पर्ने होइन र सर?
हजुर होइन, यो कुराहरू आयो कहाँबाट आयो चाहिँ होइन, यो लिगल सोर्स छ कि छैन त्यो कुराहरूको होइन। अब तपाईँको सोसल मिडिया होइन, डिजिटलको जमाना छ होइन, हात हातमा मोबाइल छ होइन, तपाईँको हरेक मान्छेको प्रोफाइलको चाहिँ कुरा हुन्छ, फोटो निकाल्ने कुराहरू हुन्छ, यो सामान्य कुरा हो। तर वास्तवमा यो सोर्स कतिको सोर्स जुन छ, यो जहाँबाट आयो त्यो सोर्सको लिगालिटी के हो त होइन, त्यसमा डिपेन्ड गर्ने कुरा हो होइन।
तर मिडियाले त सबै कुरा प्रमाण हामीसँग छ भन्नुभयो, फोटो राखिदिनु भयो। लेखजङ थापा स्वयंले केही वर्ष अगाडि आफूले युट्युबमा हालेको एउटा भिडियोमा तीनजना व्यक्तिहरू देखिन्छन् है,
होइन, मिडियाले त फोटो राख्यो होइन, मिडियाले फोटो राख्यो होइन, त्यो फोटोले चाहिँ तपाईँको लिगालिटी त प्रुफ हुँदैन नि त होइन। अब त्यसको त एउटा अरू प्रमाण चाहिन्छ होइन, थप प्रमाण त्यो छ कि छैन मिडियासित होइन।
चाहिन्छ।
एउटा मिडियाबाजी गराएर चाहिँ तपाईँको होइन कसैको चरित्रमाथि चाहिँ होइन प्रहार गर्ने पनि हुनसक्छ, विपक्षीको रणनीति पनि हुनसक्छ।
त्यसको लागि त लेखजङ थापा आफैले एक्सन गर्ने होला नि, यदि उहाँमाथि आरोप जुन मिडियाले लगायो, जसरी बाहिर लेखियो, यदि त्यो आरोप हो, मिथ्या हो, उहाँको चरित्र हत्या गरिएको भने उहाँ एक्सनमा जानुपर्छ,
उहाँ पक्कै हजुर हजुर बिल्कुल बिल्कुल।
होइन भने छानबिनका लागि उभिनुपर्छ।
उहाँ त चाहिँ मलाई लाग्छ चाहिँ उहाँले एक्सन लिनुहुन्छ होइन, लिगल प्रक्रियामा जानुहुन्छ होला। किनकि एउटा व्यक्तिको चाहिँ राजनीतिमा आउनु बित्तिकै होइन उसको चरित्र हत्या गर्नुपर्छ भने होइन यो कानुनी अपराध हो जस्तो लाग्छ। डाक्टर साहब यसमा सचेत हुनुहुन्छ होला, उहाँ अगाडि बढ्नुहुन्छ होला, हामी पनि साथ दिन्छौँ त्यसमा।
फेरि अब जनताको प्रतिनिधि भइसकेपछि सामान्य व्यक्तिले त अब कसले के गर्छ त्यो ठुलो कुरो भएन, तर जनताको प्रतिनिधि हुने मान्छे त नैतिक रूपमा, व्यावहारिक रूपमा क्लिन भएको हुनुपर्छ भन्ने मान्यता छ।
हजुर।
निर्वाचन आयोगका पनि त्यो आचार संहिताभित्र त्यो पर्छ, त्यसकारण प्रश्न उठाइएको होला नि सर।
अब धेरै कुराहरू हुन्छन् यस्तो। अब चाहिँ एउटा तपाईँको परिवारको कुरा होइन, यो एउटा गाउँको कुरा होइन, तपाईँको चाहिँ सैकडौँ चाहिँ गाउँको परिवारको कुरा छ, आस्थाको कुरा छ। रूपन्देही 3 मा चाहिँ तपाईँको होइन लाखौँ जनता बसोबास गर्छन्। उहाँहरूको भावना भनेको के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको होइन यस्तो उम्मेदवार आउँछ जो अरू पार्टीभन्दा चाहिँ तपाईँको क्रिम हुन्छ, निट एन्ड क्लिन हुन्छ चाहिँ होइन, शिक्षित हुन्छ होइन, त्यो
त्यही त, त्यही तपाईँहरूको त नारै छ नि, जान्नेलाई छान्ने भने होइन।
जान्नेलाई छान्ने होइन। त्यो हिसाबले पार्टीले त्यही मापदण्ड लिएर नै अगाडि बढेको हो। त्यही भएर यस्तो चाहिँ जुन हाम्रो लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी होइन, प्राइमेरी इलेक्सनहरूको कुरा, इन्टरभ्यू, शैक्षिक योग्यता सबै छानबिन गरेर नै चाहिँ होइन लागेको। तैपनि चाहिँ अब कहीँ त्रुटि भएछ, लुपहोल त्यस्तो भएछ भने होइन अब त्यो लाखौँ जनताको होइन आस्थामाथि तपाईँको चोट त लाग्छ होइन, पार्टीलाई पनि अलिकता धक्का लाग्छ। तर पार्टी सचेत छ यो विषयमा होइन, पक्कै पनि कुनै विकल्प र अप्सनमा राखे होला ब्याकअपमा पार्टीले पनि, यदि यो चाहिँ तपाईँको प्रमाणित हुन्छ भने।
अब स्वयं लेखजङ थापाले पनि यो आरोपको खण्डन गर्नुपर्छ, यस विषयमा चाहिँ उहाँले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ भन्ने लाग्छ होला, किनकि तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि हो प्रदेशको, होइन?
पक्कै पनि उहाँलाई यदि लाग्छ कि मैले गर्दाखेरि मेरो माथि भएको आक्षेपले गर्दाखेरि पार्टीलाई कहीँ हानि हुँदैछ भने पक्कै पनि उहाँ अगाडि आउनुहुन्छ होला होइन, स्पष्टीकरण दिनुहुन्छ होला होइन, प्रक्रिया के अगाडि बढ्नुहुन्छ होला मलाई लाग्छ है।
पार्टीलाई हानि हुँदैछ भने। तर जेबी सर, अब एउटा अर्को कुरा पनि तपाईँहरूको बिचमा आयो। तपाईँले भन्नुभयो अघि नै सुरुमा कि हाम्रो जुन आन्तरिक इलेक्सनको प्रक्रिया जुन छ त्यो एक्सलेन्ट छ, राम्रो छ, कसैले नगरेको कुराहरू हामीले गऱ्यौँ भन्नुभयो। तर तपाईँहरूको त्यही प्राइमरी इलेक्सनको जुन प्रक्रियामा पनि अहिलेका डाक्टर लेखजङ थापाले केही कुराहरू त्यहाँ गरेको जसका विरुद्ध तपाईँहरूले उजुरी हाल्नुभयो पार्टीमा भन्ने कुरा आइरहेको छ। उहाँलाई विशेष मिटिङको बेलामा उहाँले क्यामेरा जडित चस्मा लगाएर जानुभयो मिटिङमा, जो अरूलाई चाहिँ मोबाइल लान प्रतिबन्ध थियो, सबैले बाहिर लकरमा मोबाइल राखे, उहाँले पनि राख्नुभयो, तर उहाँले चस्मामा चाहिँ क्यामेरा जडित चस्मा लगाएर जानुभयो।
हजुर हजुर।
त्यो पछि थाहा पाइएपछि त्यो उहाँको चस्मा थुतियो भनौँ। त्यसपछि तपाईँहरूले 8 जनाले उजुरी दिनुभएको छ भन्ने कुरा आइरहेको छ, होइन? यो के हो, यो विषयमा भनिदिनुहोस् त।
यो त सेक्रेट मिटिङ थियो भने यो जानकारी हजुरले कसरी पाउनुभयो होइन?
त्यो मिडिया, जुन मिडियाले उहाँको विषयको बहुविवाहको विषय लेखाएको छ, त्यसमै त्यो तपाईँहरूले चस्मा उहाँको झिकेर फोटो खिचेको प्रमाणका लागि तपाईँहरूले निवेदन दिएर सिग्नेचर गरेर त्यो निवेदन यो त पार्टीको विधान विपरीत, नीति विपरीत, पार्टीको गोपनीयता विरुद्ध यो गर्नुभयो भनेर तपाईँले निवेदन दिएको कुरा, तपाईँको निवेदनसहित त्यो मिडियाले सुरक्षित राखेको कुरा, उहाँको चस्माको फोटो खिचिएको सुरक्षित राखिएको कुराहरू आइरहेको छ।
हजुर हजुर। अब कस्तो हो भने चाहिँ अब हाम्रो हो यो कुरा चाहिँ सत्य नै हो, हामी 9 जनाको गोप्य मिटिङ चलिरहेको थियो, अब त्यस्तो चाहिँ काम भयो होइन, अब निवेदन पनि पर्यो।
हो,
अब त्यो पार्टीले अब छानबिन गर्ने कुरा हो, पार्टीको अनुशासन आयोगले होइन अब कस्तो एक्सन लिने हो, अब पछि लिने हो कि होइन अहिले लिने हो, अब त्यो केन्द्रीय समितिको कुरा हो सर होइन।
त्यो त अब त्यो त्यति विवाद भइराख्दाखेरि त्यसको निर्क्योल नहुँदै फेरि तिनै व्यक्तिलाई उम्मेदवार घोषणा गरिनु, यसलाई कसरी बुझ्छन् जनताले?
अब वास्तवमा यो त अब 9 जनाको विश्वासमाथि आस्थामाथि एउटा चाहिँ होइन प्रश्न त उठ्ने नै भयो, किन हामी
जो कि छानबिन प्रक्रियामै पार्टीको नीति विधि विधान गोपनीयता होइन, सेक्रेट कुराहरूको उहाँले उल्लङ्घन गरेको देखिन्छ नि त।
हो
यो जुन कुरा बाहिर आयो हो, तपाईँहरूले उजुरी नै हाल्नुभयो 8 जनाले, त्यसको सुनवाई भएको छैन।
हो। अब हामीले चाहिँ अब चाहिँ सामूहिक रूपमा छलफल गरेर होइन निवेदन त पर्यो होइन, तर हामी अब चाहिँ यो झुकेर पनि हुनसक्छ होला डाक्टर साहबको हिसाबले होइन। अब त्यो कसरी आयो त्यहाँ टेबलमा होइन, हामीले सोधेनौँ उहाँलाई होइन। उहाँलाई चाहिँ अब मनोबल किन हाम्रो चाहिँ होइन उहाँको प्रहार होस् होइन, मनोबलमा नहोस् भनेर चाहिँ ठिक छ, झुकेर केही होला, पार्टीले चाहिँ सोधपुछ गर्छ होला होइन। हामीले त्यही भएर उहाँलाई त्यति बेला टर्चर पनि गरेनौँ, केही पनि गरेनौँ।
तर एउटा डक्टरको आँखामा क्यामेरा जडी चस्मा यो सामान्य कुरा हो र सर? त्यही पनि पार्टीको सेक्रेट मिटिङमा।
अब झुकिएर हुनु पनि सक्छ होला नि, अब उहाँलाई पनि थाहा थिएन होला कि यो चस्मामा क्यामेरा छ कि भनेर होइन। कसैले दिनु सक्छ गिफ्ट उहाँलाई चाहिँ, उहाँलाई फसाउनुको लागि होइन, विभिन्न कुरा हुनसक्छ नि सर, राजनीति हो, झुकेर लाउनु भयो कि के उहाँ होइन। अब त्यो केन्द्रीय समितिले छानबिन गर्नुपर्ने हो होइन। अब के भन्ने त्यसमा
यो अलि अचम्म लाग्दो विषय भयो क्या सर, यो अलि अचम्म लाग्दो विषय भयो होइन रासोपाका लागि।
मलाई त्यस्तो लाग्छ। हजुर
जुन तपाईँहरूले थालेको लोकतान्त्रिक, आन्तरिक लोकतान्त्रिक, आन्तरिक इलेक्सनबाट चाहिँ एउटा फ्रेस व्यक्तिलाई जनताको माझमा पठाउने जुन एउटा पवित्र उद्देश्यका साथ तपाईँले जुन यो गर्नुभयो, त्यसमा यो खालको गतिविधि हुनु, यो खालको चाहिँ विवाद बाहिर आउनु, असन्तुष्टि बाहिर आउनु, केन्द्रीय कमिटीकै मान्छेले आधीभन्दा बढीले भोटै नहालिदिनु, यो त
हजुर। अब यस्तो छ सर, यदि पार्टीभित्र चाहिँ तपाईँको वास्तवमा चाहिँ होइन रबिस होइन, तपाईँको रवि दाईले जुन भन्नुहुन्छ कचडा छ होइन, त्यो कचडा सफा गर्नु आएको म होइन। रवि दाईले एउटा चाहिँ राष्ट्रिय चाहिँ तपाईँको एजेन्डा बोक्नु भएको छ चाहिँ गन्दगीको चाहिँ कचडाको चाहिँ होइन, त्यो साहस त्यो आँट उहाँभित्र छ होइन। म पनि उहाँकै सिपाही हो,
उहाँहरूले देखेर तपाईँले आफ्नो शिक्षण पेसालाई त्यागेर आउनुभयो राजनीतिमा।
उहाँकै सिपाही हो, उहाँकै भावना र आस्था बोकेको मान्छे हो म चाहिँ होइन। अनि अन्याय सहनु सकिन्न सर। यदि वास्तवमा यो प्रमाणित हुन्छ यस्तो चाहिँ गन्दगी छ कहीँ होइन, त्यसमा म पछि पर्ने मान्छे पनि होइन सर। म रवि दाईको भावनालाई बोकेर हिँड्ने मान्छे हो। यदि त्यस्तो गन्दगी त्यस्तो चाहिँ त्यो विकृति चाहिँ होइन हाम्रो पार्टीभित्र पनि छ भने त्यसको लागि चाहिँ जे गर्नु सकिन्छ गरिन्छ सर होइन, तर पछि हटिन्न चाहिँ। तर त्यो प्रमाणित हुनु पऱ्यो नि। अब मिडियाबाजी हुनु बित्तिकै चाहिँ हामी आफ्नो पार्टीमाथि होइन आन्तरिक प्रक्रियामाथि प्रश्न उठाउनु मिल्दैन होइन।
तर यो छनौट प्रक्रियामा त्यो त देखियो नि सर, त्यो गम्भीर कुरा।
एउटा लिगल सोर्स आउँछ भने, प्रमाणित हुन्छ भने, वास्तवमा जानी जानी मनसायवश गलत भएको हो भने, चाहे हाम्रो चाहिँ त्यो हजुरले जुन भन्नुभयो होइन रेकर्डिङको कुराहरू होइन प्रक्रियामाथि, त्यो त सफाइ गर्छौँ हामीले चाहिँ एकदमै चाहिँ मलाई विश्वास छ केन्द्रीय समितिले छानबिन गर्छ पक्कै पनि।
त्यो छानबिन हुन्छ त्यसरी। जहाँ कि मोबाइल लान अलाउड छैन, मोबाइल बाहिरै लकरमा राख्न भनिएको छ, तर चस्मामा चाहिँ केही कुराहरू रेकर्ड हुन्छ पक्कै पनि त्यहाँ भनिएका कुराहरू होइन। यदि त्यो कुराहरू उहाँको अनुकूल यदि हुन्थेन भने मान्छेले कसरी पनि टिप्पणी गर्दैछन् भने सर, उहाँले त्यसरी चस्मा लगाएर जानुभयो, उहाँसँग कुराकानीको क्रममा केही कुराहरू भनियो जो सेक्रेट थियो, यदि उहाँलाई क्यान्डिडेट बनाइयो भने त्यो कुरा उहाँले भोलि गएर पर्दाफास गरिदिन सक्नुहुन्थ्यो, त्यसकारण पनि दबाबमा उहाँलाई टिकट दिइयो भन्ने पनि त्यसरी मान्छेले टिप्पणी गर्दैछन् सर, हेर्नु न।
हजुर हजुर। अब यस्तो छ कि सर, हामी त अब आकाङ्क्षी नै थियौँ होइन, 9 जना होइन। अब हामी अब पार्टीको अब आन्तरिक कुराहरू चाहिँ अब एउटा हुन्छ नि चुनावी आचार संहिताहरू होइन, हामी एउटा त इलेक्सनमै थियौँ नि त, छनौट इलेक्सनमै थियौँ होइन, आन्तरिक थियो।
हो हो
अब धेरै कुराहरू हामीले चाहिँ बोल्नु नमिल्ने हुन्छ होइन। अब हाम्रो अभिभावक जो छ, हाम्रो चाहिँ तपाईँको लिगल जुन अथोरिटी छ त्यो भनेको हाम्रो केन्द्रीय समिति हो होइन। हामीले आफ्नो कुरा त्यहाँ राख्न सक्छौँ होइन, राख्यौँ पनि होइन। अब त्यो उहाँहरूको नेक्स्ट स्टेप प्रोसेस हो, अब कसरी त्यसलाई चाहिँ ट्याकल गर्नुहुन्छ, सल्भ गर्नुहुन्छ, हामी विश्वास छ उहाँ केन्द्रीय समितिले पक्कै पनि यो गर्छ होइन।
जस्तो उहाँले त्यो चस्मा लगाएर गइसकेपछि सर, त्यो बेलामा तपाईँ लगायत 9 जना त्यहाँ त छँदै भइहाल्नुभयो, त्यसमा को को हुनुहुन्थ्यो?
हजुर।
विपिन कुमार आचार्य पनि हुनुहुन्थ्यो,
होइन, हामी 9 जना उम्मेदवार, आकाङ्क्षी उम्मेदवार मात्रै थियौँ,
अरू बाहिरको मतलब पार्टीको मान्छे?
कोही पनि थिएन। हाम्रो जिल्ला समितिको कार्यालयमा होइन औपचारिक रूपमै हामी चाहिँ होइन अफिसमै बसेर अफिसियली मिटिङ गरेको होइन।
ए,
तपाईँको त्यसको चाहिँ हाम्रो मानिटरिङ पनि गरेछौँ होइन। हामीले
अनि त्यो चस्मा त्यस्तो भनेर कसरी थाहा पायो सर? कसरी कसले थाहा पायो?
अब त्यो कसरी थाहा भयो त्यो मलाई पनि त थाहा भएन होइन। तर चाहिँ मिटिङ लगभग लगभग तपाईँको मिड सेसनमा थियो होइन।
तपाईँहरू साथीहरूकै बिचमा कुरो उठ्यो त्यो?
अब साथीहरूले चाहिँ मिटिङ रोकौँ होइन, किन चाहिँ के भयो, त्यो चस्मा कसको हो के हो कुरा आयो होइन, कहाँबाट आयो त्यो त थाहा भएन होइन।
ए
अब एकजनाले यस्तो पत्ता लगायो भन्ने कुरा हुँदैन होइन। अब कसैले पक्कै पनि देख्यो उसलाई चाहिँ लाग्यो, बत्ती बलिरहेको थियो टिक टिक होइन, मिटिङ रोकौँ हामी होइन, अब यो कसको हो, कसले लायो भनेपछि त अब सबैले रेकर्डिङ गऱ्यो होइन, आफ्नो मोबाइलबाट फोटोहरू खिचे होइन।
लेखराज
त्यसपछि सबैजना 9जना जब फेरि आए होइन, अब त्यो डक्टर साहबले त्यो लिनुभयो होइन, आफूले लिनुभयो, राख्नुभयो, अनि लगाउनु भयो फेरि पनि होइन।
मेरो भनेर
अनि साथीहरूले फोटो पनि फेरि बनाए, फेरि उहाँले चाहिँ तुरन्तै झिकिहाल्नुभयो, हातमा लिनुभयो होइन। अब यो सब एक्टिभिटिज हेर्दाखेरि अब चाहिँ के भन्ने यसलाई चाहिँ होइन, अब अलिक केटाकेटी पारा भयो जस्तो लाग्छ, तर कहिले कहिले लाग्छ एक्सक्युज पनि त्यो मिस्टेकली पनि हुनसक्छ होला डक्टर साहबले चाहिँ, उहाँलाई थाहा छैन कि होइन यसमा क्यामेरा छ, मलाई त्यस्तो लागेको फिलिङ, किनभने डक्टर जस्तो मान्छे त्यत्रो ठुलो न्युरोलोजिस्ट, एउटा न्युरो साइन्टिस्ट नै हो नि त।
शङ्कास्पद त छ नि सर, होइन? थाहा नहुने भन्ने हुन्छ र सर, यो त
ए यो सब सामान्य कुरा किन गर्नुहुन्छ होला उहाँले होइन? अब कसैले उहाँलाई फसाउनुको लागि त्यस्तो गर्यो कि बाहिरी मान्छेले चाहिँ दिएर चस्मा पठाइदियो, ल लगाएर हिँड, तपाईँ बहुत राम्रो देखिराख्नुहुन्छ, ह्यान्डसम देखिराख्नुपर्छ उहाँले।
त्यही त भने। फेरि चस्मा त्यस्तो चिज होइन नि सर, जस्तो तपाईँ लगाएको चस्मा तपाईँको आँखाको प्रब्लम लाउनु भएको छ, मैले पनि चस्मा लगाएको छु।
हजुर
चस्मा लाउने भने त यो तपाईँ र मैले लाउने चस्मा त यो कहीँ न कहीँ पावर जडित छ यसमा, र कुनै फेसनेबल चस्मा पनि होइन यो।
हजुर हजुर
फेसनेबल त एकछिन घाम छेक्नलाई लगाइयो भन्ने हुन्छ, यो त हर हमेसा लगाइने चस्मा हो। हर हमेसा लाउने चस्मा र कसैले गिफ्ट दिएर ल ला भनेको चस्मा त फरक हुन्छ, त्यो त उहाँले थाहा पाउनुपर्ने विषय पनि हो।
हजुर। त्यो कहिले कहिले कस्तो हुन्छ भने अब रवि दाईको पनि त हजुरको नागरिकताको कस्तो सामान्य प्रक्रिया थियो नि त, तर अब चाहिँ उहाँले अलिकता थाहा पाउनु भएन होइन।
थाहा पाएन।
अब कसैको विपक्षीको या अरू कुनै सरकारी निकायको मनसाय थियो कि यस्तो यस्तो भएपछि यसलाई बल्ल चाहिँ फसाउने हो होइन। त्यस्तो उहाँसित पनि यस्तो भयो कि चाहिँ होइन, त्यो हुन्छ सर यो राजनीतिमा होइन। तर उहाँले मनसायवश चाहिँ मलाई लाग्छ गर्नुभएको छैन, गर्नुभएको छ भने त्यो गम्भीर अपराध हो होइन।
तर अब
अब केन्द्रीय समितिले चाहिँ यसको जिम्मेवारी लिन्छ, छानबिन गर्छ होला चाहिँ।
ओके, अब अलिकति उहाँकै विषयमा, किनकि अब क्यान्डिडेट भएको भएर जनताको जनप्रतिनिधि भनौँ हुनका लागि उहाँले जसरी आफूलाई क्यान्डिडेट बनाउनु भयो, त्यसपछि जनताले उहाँमाथि लागेका प्रश्नहरू त सोध्न पाइ नै हाल्छ।
हजुर।
जस्तो उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने राजनीतिक ब्याकग्राउन्ड एमाले हुँदै त्यसपछि रेशम चौधरीले स्थापना गरेको, उहाँ संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टीको समानुपातिक सदस्य हुँदै 2-3 महिना अगाडिसम्म उहाँ, अहिले पनि मलाई लाग्छ निर्वाचन आयोगमा उहाँको समानुपातिकमा नाम अझै दर्ज छ। 2-3 महिना मात्रै भयो यता पार्टीमा आएको। भनेपछि उहाँलाई अब रासोपाले साँच्चीकै रासोपाको एकदम हुन्छ नि डायरेक्ट फ्यान भने जस्तो होइन, संस्थापक व्यक्ति नै हो भन्ने पनि भएन। 2-3 महिना एउटा पदकै लागि पो यता आएका हुन् कि भनेर पनि मान्छेले त्यसरी टिप्पणी गर्दैछन्।
अब पहिलो कुरा अब पार्टीको नीतिको कुरा हुन्छ भने अब मलाई जति जानकारी छ होइन, अब पार्टीले चाहिँ 3 करोड नेपाली नै चाहिँ रासोपा मानेको छ होइन, हरेक नेपालीको पार्टी हो यो होइन। अब कोही चाहिँ धेरै पुरानो हुनुपर्छ होइन, कोही चाहिँ भर्खरको हुनुपर्छ, त्यो केही पनि छैन। यदि व्यक्तिमाथि चाहिँ त व्यक्तिमा चाहिँ क्वालिटी छ होइन, यसले देशको लागि केही गर्नु सक्छ भने ऊ अलवेज welcome, एकै दिन होस् होइन, एकै घन्टा किन नहोस् होइन, पार्टीले त्यो नीति लिएछ। अब रह्यो कुरा डक्टर साहबमा चाहिँ खुबी छ केही होइन, पार्टीले पहिचान गर्छ,
देश बनाउने हुटुटी छ उहाँमा होइन?
देश बनाउने हुटुटी त अब हरेक नेपालीभित्र हुन्छ होइन। अब अर्को कुरा के छ भने व्यक्तिगत रूपमा मैले डक्टर साहबलाई चिनेको छैन होइन, यही प्रक्रियाबाट नै चिनेको मैले हो।
ओके,
म त्यही स्थानीय म पनि हो, म पनि त्यहीँ जन्मिएको र हुर्केर पढेको होइन, सबै पढाएको पनि क्षेत्र हो मेरो त्यो होइन, भैरुवा, बुटवल, मणिग्राम होइन, इभन then काठमाडौँमा पनि मैले विभिन्न स्कुलहरूमा होइन, कलेजहरूमा पढाएर चाहिँ, तर राजनीतिमा म थिएन सक्रिय, यही 79देखि नै सक्रिय भएको, रासोपादेखि नै सक्रिय भएको।
हो
अब उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो होला होइन विभिन्न पार्टीहरूमा।
अरू पार्टीमा हुनुहुन्थ्यो होला,
उहाँको नाम मैले कता कतै चाहिँ होइन डक्टर लेखजङ थापा सुनेको थिएँ होइन, तर चाहिँ अरू मलाई उहाँको विषयमा केही जानकारी थिएन चाहिँ। यहाँ हामी 9जनाको आकाङ्क्षीको रूपमा जब हामी सँगै भयौँ बल्ल चाहिँ हामी एकअर्का परिचित भयो, उहाँसित मेरो व्यक्तिगत पनि कुरा भयो एक दुई पटक होइन, त्यसपछि मजाले चिनजान भयो।
त्यसभए चिनजान भयो। जस्तो अब तपाईँ खुद त्यहीँको 3 नम्बर निर्वाचन क्षेत्रको रूपन्देहीको मान्छे, अब तपाईँकै राम्रोसँग चिनजान छैन, तपाईँले सुरुमा पनि भन्नुभयो। जसरी मैले त्यहाँको वार्ड नगर हुँदै होइन, तपाईँको पालिका हुँदै जिल्लासम्मको कमिटी बनाउन भनौँ, त्यहाँका पार्टी गतिविधिमा म सक्रिय भएँ, जसरी जनतासँग फेमिलियर छु, त्यो मलाई सबैभन्दा ठुलो डर भनेको त्यो बनाएको जनताहरू, चिनेका जनताहरूले लेखबहादुर जङ भनौँ होइन, लेखजङ थापालाई चाहिँ त्यो मानिदिन्छन् कि मान्दिनन् भनेर ठुलो डर त्यही हो होइन?
हजुर, डर त्यही हो। अनि त्यो तपाईँको एकदम क्रुसियल फ्याक्टर पनि हो, किनभने मलाई के लाग्छ भने पार्टीले चाहिँ जुन रवि दाईको चाहिँ जुन सेन्टिमेन्ट पाउनुभयो जनताबाट, त्यसबाट चाहिँ केही मत छ चाहिँ हाम्रो होइन, तपाईँको 15-20 हजारको आसपासमा, तर त्यो जितको लागि चाहिँ एनफ हुँदैन। हामीलाई थप चाहिँ तपाईँको चाहिँ व्यक्तिगत जुन हुन्छ नि एउटा होइन, एउटा विश्वासको, एउटा चाहिँ इमान्दारीको होइन, एउटा तपाईँको राम्रो प्रोफाइलको व्यवहारको होइन व्यक्तिको, त्यो मत पनि कहीँ न कहीँ चाहिँ फ्याक्टर गर्छ। हजुरको चाहिँ 10-12 हजार 15 हजार त मत होइन, त्यो चङचुङ होइन चाहिँ तपाईँको जितको लागि ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका, त्यो 20 अनि 15 35 40 हजार। तर के छ भने 50% भोट यदि तपाईँको डाक्टर साहेबको चाहिँ होइन घुलमिल हुनु भएन, त्यो उहाँ चाहिँ होइन पार्टीको मेम्बरहरूसित, त्यो गाउँ गाउँको टोल टोलसित चाहिँ होइन एउटा व्यवहारिक रूपमा होइन त्यो क्रुसियल फ्याक्टर खेलिदिएपछि त लाग्छ मलाई चाहिँ पार्टीलाई घात हुनसक्छ होइन। तर अब अझै टाइम छ, डाक्टर साहबले मिहिनेत गर्नुहुन्छ होला चाहिँ होइन, त्यो चाहिँ ज्ञान गर्नु पनि सकिन्छ जस्तो लाग्छ मलाई होइन।
ओके, अब अन्तिमतिर छु सर म।
हजुर
यो अब रूपन्देही भन्ने चाहिँ एउटा मधेसको महत्त्वपूर्ण क्षेत्र पनि हो।
हजुर
अब त्यहाँ अब यो चुनावमा देखिन्छ नै, हेर्नु, समुदायगत कुराहरू आउँछन्, भेगका कुराहरू आउँछन् होइन, अनेक थरी कुराहरू आउँछ।
हजुर हजुर हजुर
रूपन्देहीमा जहाँ निर्वाचन हुँदैछ त्यो ठाउँमा मधेसी समुदाय पनि छ, पहाडी समुदाय पनि छ होइन, अन्य समुदाय पनि छ त्यहाँ।
एकदम हजुर
अब त्यो समुदायगत हिसाबले हेर्दाखेरि त मधेसको बाहुल्यता त्यहाँ देखिन्छ, झन्डै 60%, 60% भन्दा बढी मधेसी समुदाय छ।
हजुर हजुर।
र मधेसी समुदायबाट प्रतिनिधित्व गरेर जसरी तपाईँले पहिलोपटक उम्मेदवारी दिनुभयो, मलाई लाग्छ तपाईँप्रति त्यहाँका दाजुभाइले देखाएको सहानुभूति, रवि लामिछानेको क्रेजको भोटले नै समथिङ 6000 जति भोट पाउनुभयो सुरुमै। अब यो बिचमा 2-3 वर्षको यो राजनीतिक गतिविधि सबै कुराहरू हेर्दाखेरि चाहिँ जुन हिसाबले तपाईँले मधेसको प्रतिनिधित्व हुने गरी पार्टीमा एउटा लिडिङ गरिरहनु भएको छ, त्यहाँ मधेसको आफ्नो प्रतिनिधि नपाउँदाखेरि होइन, आफ्नो समुदायको चाहिँ अनुहार त्यहाँ नदेख्दाखेरि मधेसी दाजुभाइले कसरी भोट हाल्न सक्छन्? त्यसलाई कतिको ख्याल गर्नुभएको छ तपाईँहरूले?
हो, त्यो एउटा चाहिँ हो, एउटा एजेन्डा नै हो होइन। अब आफ्नै भूगोलमा होइन, अब एउटा मधेसी समुदायको चाहिँ यदि रासपाबाट आइदिएको भए त्यहाँको समुदाय पनि चाहिँ मलाई लाग्छ भने होइन खुसी हुन्थ्यो होला होइन। तर अब चाहिँ यो शिक्षित ठाउँमा होइन मधेसीहरू पनि शिक्षित भइरहेछन् होइन, बुझिरहेछन् चाहिँ होइन। अब अनुहार भन्दा पनि होइन, जातिगत रूपमा भन्दा पनि होइन, एउटा चाहिँ क्वालिटेटिभ तरिकाले जानुपर्छ होइन। समाजलाई त जुन पनि व्यक्तिले योगदान गर्नु सक्छ नि, तर के छ भने त्यो भूगोलमा तपाईँको अलिकता चाहिँ होइन अब राजनीतिक चेतना, स्पेसली तपाईँको तराई भागमा त्यो राजनीतिक चेतना त्यति छैन होइन। आफ्नो खेतीपाती बिजनेस व्यापारमा चाहिँ होइन मान्छे बढी टाइम दिन्छ होइन। तर त्यही एउटा आस्था त रहन्छ चाहिँ होइन, जातिगत भोटिङ अझै पनि छ हाम्रो नेपालमा चाहिँ होइन।
होइन, मधेसमा त अझ बढी देखिन्छ नि सर, होइन?
हो, त्यो देखिन्छ होइन। अब पार्टीले अब चाहिँ केही सोच्यो होला पक्कै पनि होइन।
फेरि यो त अब मधेसको विषय मात्रै होइन, नेपालको संविधानले नै ग्यारेन्टी गरेको विषय हो क्या सर।
हो हो
समावेशी समानुपातिक त संविधानमै व्यवस्था छ, त्यसअनुसार पनि जसको एजेन्डा, उसको नेतृत्व, उसको सहभागिता भन्ने पनि होला।
हो
अब त्यहाँ बहुसङ्ख्यक मधेसी मूलका समुदायका मान्छेहरू छन्, तिनीहरूले आफ्नो नेतृत्व पाएनन् भने त उनलाई पक्कै पनि हाम्रा लागि रासोपा को हो भन्ने प्रश्न त उठ्छ होला नि सर, उठ्दैन र?
हजुर। अब प्रतिनिधि सभाको कुरा हो सर, अब चाहिँ है 165वटा क्षेत्रमा होइन हामी जहाँबाट पनि उठ्न पायौँ होइन। अब चाहिँ किन हाम्रो सोच चाहिँ अलिक ठुलो हुनु, म पनि हुम्ला जुम्लामा गएर चुनाव लडिदिन्छु त के भयो त्यसमा होइन। पार्टीले मलाई टिकट दिनु सक्छ, अब दिएपछि चाहिँ अब म जित्नु पनि सक्छु त्यहाँ मुस्ताङबाट, हुम्ला जुम्लाबाट होइन, ठुलो कुरा भएन यो। यदि पार्टीले चाहिँ खोजेको क्वालिटी हो होइन, तपाईँको जाति विशेष समुदाय विशेष होइन चाहिँ होइन। अब त्यो क्षेत्रको आस्थाको कुरा हो होइन, त्यो अब चाहिँ हो एउटा चाहिँ फ्याक्टर हो। अब त्यसको अब चाहिँ परिणाम पोजिटिभ,
पोलिटिक्समा त ठुलो फ्याक्टर हो नि सर यो सहभागिता होइन, रिप्रेजेन्टेटिभ भनौँ न, सबैको समान सहभागिता होइन, प्रतिनिधित्व त राजनीतिमा भएन भनेर अहिले पनि आवाज उठिरहेको छ,
तर डाक्टर साहबको त्यस्तो क्वालिटी होला नि त, त्यसलाई चाहिँ तपाईँको चाहिँ होइन एकदम मिनिमाइज गर्नु सक्छ होला नि त।
मिलाएर लान सक्ने
त्यो केही उहाँले रणनीति बनाउनु होला, त्यो खुबी छ त।
त्यहाँ चाहिँ उहाँले एक्सर्साइज गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई होइन?
अलि चाहिँ बढी एक्सर्साइज गर्नुपर्ने लाग्छ मलाई होइन। एउटा डक्टरको पहिचान भनेको एउटा भगवान् जस्तो हो त, डक्टरलाई समुदायलाई मान्छ नि त होइन।
हो हो हो,
आम जनमानसमा यही त भावना छ, डक्टर भनेको भगवान् हो।
भगवान हो।
अब त्यो उहाँले चाहिँ केही पक्कै पनि चाहिँ होइन केही त गर्नुहुन्छ होला चाहिँ होइन, त्यो फ्याक्टर चाहिँ मिनिमाइज गरिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
यो प्रश्न मैले किन पनि कोट्याएँ भने सर, रासोपामाथि एक खालको त्यो विचार राख्ने मान्छेहरूले अझै पनि रासोपालाई चाहिँ शङ्काको दृष्टिले हेर्छन्।
हजुर।
त्यो भनेको रासोपाको पहिचानको विषय, रासोपाले यो देशका भुइँ मान्छेहरूको विषयमा, मधेसको विषयमा, कर्णालीका विषयमा, दलितको विषयमा, आदिवासी जनजातिको विषयमा रासोपाको एजेन्डा के हो, उसले तिनीहरूलाई समान सहभागिता गर्नका लागि, उनीहरूको प्रतिनिधित्व गर्नका लागि रासोपाको नीति धारणा के हो भनेर मान्छेले क्वेसन गर्छन्। र कतिपयले यसरी पनि विश्लेषण गर्छन् कि कोशीमा अस्तिको चुनाव हार्नुको कारण पनि त्यही हो कि पहिचान भने त्यो त जातिगत मुद्दा हो भनेर रासोपाले बुझ्यो, त्यसकारण धरोटी समेत जफत भयो भन्ने छ।
हजुर।
मधेसमा पनि अहिले पनि रासोपा कमजोर नै छ। अब तपाईँ मधेसतिरबाटै प्रतिनिधित्व गर्नुहुन्छ भनेपछि रासोपाले मधेस, कर्णाली, दलित, आदिवासीहरूलाई सम्बोधन नगरेरै दुई तिहाई ल्याउन सक्छ भन्ने हो।
हो। हजुर। अब यस्तो छ सर, अब हाम्रो पार्टी अहिले चाहिँ तपाईँको टेस्टिङ पिरियडमै छ होइन, कम्प्लिट रूपमा तपाईँको चाहिँ होइन निर्माण भइसकेको छैन होइन, निर्माणकै चरणमा छ होइन। एउटा राष्ट्रिय पार्टी हो, तर महाधिवेशन, पहिलो महाधिवेशन पनि हुनु बाँकी छ हाम्रो होइन। अनि अहिले जति पनि हाम्रो पार्टीको विधान छ, कानुन छ होइन, त्यो सबै तपाईँको चाहिँ होइन अहिले भनौँ न चाहिँ सङ्क्रमणकालीन अवस्थामा छ। महाधिवेशनपछि मात्रै लागू हुने कुरा हो सबै कुराहरू होइन, कतिपय कुराहरू चाहिँ थप्नु बाँकी नै छ होइन। सम्बोधन गर्छ, पक्कै पनि गर्छ चाहिँ होइन। नेपालको चाहिँ एउटा अन्तिम व्यक्तिले पनि तपाईँको होइन हाम्रो पार्टीको विधानबाट चाहिँ होइन विचारबाट चाहिँ लाभ पाउँछ मलाई जस्तो लाग्छ चाहिँ होइन। त्यो महाधिवेशनपछि मात्रै चाहिँ त्यो क्लियर हुन्छ सबै कुराहरू।
किनकि यो देशमा विकास मात्रै समस्या, भ्रष्टाचार मात्रै समस्या होइन नि त सर। अहिले पनि महिला उत्पीडन त्यत्तिकै छ होइन।
होइन, पक्कै पनि हो।
यो देशका आदिवासी जनजातिहरूले आफ्नो अधिकार पाएन भने उनीहरू आन्दोलित छन्। मधेस अहिले पनि आन्दोलनमै छ। यो देशका दलितहरू जो 60 लाखको सङ्ख्यामा छन् उनीहरू हाम्रो प्रतिनिधित्व भएन होइन, हामीमाथिको विभेद अहिले पनि हटेन भनेर उनीहरू आन्दोलित छन्।
हजुर। हजुर। हो।
तिनीहरूलाई सम्बोधन नगरिकन रासोपाले कसको लागि राजनीति गर्न खोज्या भनेर त प्रश्न उनीहरूले उठाइरहेका छन्।
हो। एकदमै हो। मलाई पनि कहिले कहिले चाहिँ होइन अब यस्तो राजनीतिक कुरा हो, राजनीतिमा आइसकेपछि म अलिकता राजनीतिक बुकहरू पनि पढ्न थालेँ होइन। थुप्रै थ्योरीहरू छ, अब चाहिँ कहीँ कहीँ मलाई पनि चाहिँ शङ्का लाग्छ होइन। तपाईँको एलाइट थ्योरी जुन छ पोलिटिकल होइन, त्यसले चाहिँ अब चाहिँ पुँजीवादहरूको चाहिँ होइन अब धनी वर्गकोहरू कब्जा हुन्छ।
होइन, रासोपा त पुँजीवादीको पार्टी हो भन्न थालिसके मान्छे, इलिटहरूको पार्टी हो भन्छन्।
हो, अब इलिट ग्रुपको चाहिँ कब्जा हुन्छ पोलिटिक्समा होइन। तर फेरि चाहिँ पतन पनि भयानक हुन्छ। यदि त्यो तपाईँको चाहिँ सत्य हो भने, यदि हजुरले उठाएको प्रश्नहरूलाई चाहिँ यदि सम्बोधन भएन, व्यवहारमा लागू भएन भने पतन अझै भयानक हुन्छ फेरि सर होइन।
पतन पनि भयो। हो हो, यसको एउटा इक्जाम्पलमा जोडिहालौँ सर। यहाँनिर
हजुर।
यी मुद्दाहरू जसमा हामीले छलफल गर्दैछौँ, यी मुद्दाहरूलाई अहिलेसम्म स्ट्रङली 2007 सालदेखि यता कङ्ग्रेस उदाउनु पनि यिनै मुद्दाले उदाएको थियो, एमाले पनि झापाबाट यिनै मुद्दाले उदाएको र तिनीहरूलाई पनि मात खुवाउने गरी उदाएको माओवादी थियो।
हजुर।
उसले पनि भुइँ मान्छेका एजेन्डाहरू उठाएर ऊ पनि एकैचोटि राइज भएको हो।
एकदम। हजुर।
बिचमा जब यी एजेन्डाहरू छोड्यो उसले, ऊ पनि पतनको बाटोमा छ।
एकदम एकदम।
भनेपछि यसबाट रासोपाले पाठ सिक्नुपर्छ भन्ने हो।
सिक्नु पनि पर्छ। त्यही हामी पर्खाइमा के छौँ भने हाम्रो महाधिवेशन यदि कम्प्लिट हुन्छ, अब 1-2 महिनापछि हुन्छ होला मलाई चुनावपछि जस्तो लाग्छ होइन। बल्ल हाम्रो पार्टीको चाहिँ सम्पूर्ण तपाईँको होइन विधान होइन समेट्ने कुराहरू जे छ सबै प्रष्ट हुन्छ सर होइन। थुप्रै कुरा थप्नु बाँकी छ होइन, न्याय नै हुन्छ होइन। तर अब तपाईँले चाहिँ भनेअनुसार जुन आरोप लगाइराख्नु भएको छ त्यो एकदमै चाहिँ होइन इतिहासले नै भनिसकेछ, एमाले काङ्ग्रेस अनि तपाईँको अरू माओवादी पार्टीको कसरी पतन हुँदै गइरहेछ होइन। त यो नेचुरल कुरा हो। रासोपामा पनि यस्तो चाहिँ तपाईँको कुराहरू छ भने यसको पनि पतन भएर जान्छ। तर रासोपाको चाहिँ तपाईँको के छ भने अरू पार्टीभन्दा हामी फरक छौँ, गर्छौँ होइन, हामीलाई अझै टाइम छ होइन, इनिसियल फेजमै छौँ होइन हामी।
सहरमुखी बढी भयो, बजारिया बढी भयो भन्ने आरोप छ रासोपालाई।
हजुर। हो। अब हो।
सहरका सुकिला मुकिला होइन, पढे लेखेका मान्छे मात्रै वरिपरि राखेर हिँड्ने होइन, सोसल मिडियामा लेख्न जान्ने, बोल्न जान्ने, राम्रा राम्रा लेख्न जान्ने मान्छेहरूलाई मात्रै समेटेर जाने, तिनीहरूको मात्रै वकालत गर्ने।
होइन हो। त्यो एउटा कुरा हामीले चाहिँ जनतालाई चाहिँ होइन अब पार्टीलाई पनि हामीले चाहिँ होइन थुप्रै कुराहरू चाहिँ होइन अब सिक्दै गइरहेछौँ पनि, बुझाउनु पनि जरुरी छ। देश भनेको पैसाले बन्दैन चाहिँ, देशले खोजेको पैसा होइन, देशले सम्पत्ति खोजेको होइन होइन, देशले खोजेको विचार हो होइन, भिजन हो चाहिँ।
एक्ज्याक्ट भिजन हो।
हामीले चाहिँ 3 करोड नेपालीलाई, यो देशलाई के दिन सक्छौँ त? विचार दिन सक्छौँ, विचारबाट परिवर्तन हामीले लाउन सक्छौँ, क्रान्ति लाउन सक्छौँ होइन। इतिहास गवाह छ विश्वको होइन। तपाईँको चाहिँ थुप्रै देशहरू तपाईँ कहाँदेखि कहाँ पुगे, विचारले पुगेको हो र होइन र? हो, त्यो चाहिँ हामीले चाहिँ त्यसैको लागि हामी लागेका छौँ यो पार्टीमा। तर यो माथि यदि कहीँबाट अट्याक हुन्छ भने बाहिरी रूपमा या आन्तरिक रूपमा त्यसलाई हामीले तोड्छौँ पनि होइन, अनि फाल्छौँ पनि।
र जनताका एजेन्डाहरू बिर्स्यौँ भने
जनताको एजेन्डालाई हामीले छोड्दैनौँ चाहिँ, किनकि राजनीति भनेको चाहिँ जनताको एजेन्डालाई हो बोक्ने होइन, सेवक बन्ने हो। हामी कर्मचारीको रूपमा जान्छौँ त्यहाँ होइन। जनताको चाहिँ होइन समस्यालाई सम्बोधन गर्नको लागि राज्यले चाहिँ दिने सुविधाहरू चाहिँ होइन जनतामा कसरी चाहिँ तपाईँको पुगोस् होइन, तपाईँको समान रूपमा चाहिँ होइन, कुनै पनि विभेद नहोस्, जातिगत विभेद, समुदाय विभेद, भौगोलिक विभेद सबैलाई अन्त गर्ने हो नि त। त्यसको लागि हामी कर्मचारीको रूपमा जाने हो नि त नेता भनेको होइन। त्यहाँ त मालिक बनेर चाहिँ काम गर्ने त होइन नि होइन।
ओके ओके
एउटा तपाईँको चाहिँ होइन सम्प्रभु भएर चाहिँ तपाईँको होइन राजै नै हो म भनेर चाहिँ त्यो आवाज दिलाउने होइन नि। त्यस्तो चरित्र यदि देखा पर्छ भने होइन, म चाहिँ 3 करोड नेपालीलाई चाहिँ होइन यति वाचा गर्छु, प्रतिज्ञा गर्छु होइन, म राजनीति छोड्न सक्छु, तर यस्तो कुरीति विकृति बोकेर चाहिँ राजनीति गर्दैन, यति म भन्न चाहन्छु।
ओके ओके। अन्तिममा अब आसन्न निर्वाचनमा तपाईँको पार्टीबाट उठेका डाक्टर लेखजङ थापा लगायत रूपन्देही 3 को अब तयारी के रहन्छ छोटोमा?
एकदम चाहिँ हामी पहिलो नम्बर त डाक्टर साहबलाई मैले बधाई दिन चाहन्छु होइन, बेस्ट विशेष होइन, उहाँको भारी मतले जित होस्, त्यसमा हाम्रो पनि कन्ट्रिब्युसन रहन्छ होइन। अब रूपन्देही 3 को जनतालाई मैले अपिल गर्न चाहन्छु होइन, भारी मतले चाहिँ होइन हाम्रो डाक्टर साहबलाई चाहिँ जिताउनु होला, 21 छ 22 पुऱ्याइदिनु होला। जनताको आवाज उहाँले चाहिँ होइन बुलन्द गर्नुहुन्छ। जसरी उहाँले चाहिँ तपाईँको होइन विभिन्न किसिमको चाहिँ मानसिक रोगलाई चाहिँ होइन तपाईँले इन्जेक्सन लगाई लगाई तपाईँले निको पार्नुहुन्छ, ट्याब्लेट दिएर निको पार्नुहुन्छ। यो राजनीतिक जुन तपाईँको चाहिँ होइन बिरामी छ हाम्रो देश, उहाँले पनि ठुलो चाहिँ ट्याब्लेट दिनुहुन्छ, सुधार गर्नुहुन्छ मलाई लाग्छ चाहिँ। धन्यवाद, Thank you.
हस्, thank you.